सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार।
जोसँग सकारात्मक दृढ मनस्थिति हुन्छ उसलाई आफ्नो लक्ष्य प्राप्त गर्न यो संसारमा कसैले रोक्न सक्दैन, अनि जोसँग खराब मनस्थिति हुन्छ उसलाई यो संसारमा कसैले पनि सहयोग गर्न सक्दैन।
थोमस जेफर्सनको यो महत्त्वपूर्ण उद्गारसँगै नागरिक शिक्षा रेडियो कार्यक्रमको अर्को भागमा हार्दिक स्वागत छ।
विश्व मानचित्रमा सिन्धुको बिन्दुका रूपमा अवस्थित नेपाल प्राचीन मानवीय सभ्यता स्थल हो। प्राग ऐतिहासिक अवशेषहरूको प्राप्तिले गर्दा यो भूभागको प्राचीनता स्पष्ट भएको छ। पृथ्वीको आन्तरिक हलचलले गर्दा टेथिस सागरको गर्भबाट उठेको यो भूभागको संरचनात्मक अवस्था र स्थितिले विविधताको मुलुक बन्न पुगेको हो। उत्तरका हिम श्रृङ्खलादेखि दक्षिण मैदानमा विकसित घना जंगलले गर्दा सुरक्षित किल्ला झैं बनेको नेपाली भूभागमा आएका मानिसहरूले यसलाई स्थायी वासस्थलका रूपमा रोजेपछि समाज निर्माणसँगै विकास र रूपान्तरण प्रक्रिया अघि बढेको प्राग ऐतिहासिक अध्येताहरूको भनाइरहेको छ। सुरुदेखि नै सहयोगी मानसिकतामा हुर्किएको हुँदा सदाशयता, सद्भाव, सहयोग, समन्वय, सदाचारयुक्त समाजमा परिणत हुँदै आएको नेपाली समाज प्राचीन कालदेखि नै जातीय विविधता र सांस्कृतिक अनेकताभित्र सामाजिक एकताको अतुलनीय उदाहरण बन्दै आएको छ।
तर आज आधुनिकताका नाममा सूचना तथा प्रविधिको दुरुपयोग गरेर कतिपय हाम्रा यी वैभवशाली संस्कार, संस्कृति तथा सभ्यतामाथि नै प्रश्न खडा हुने गरी नकारात्मकता फैलाउने कार्यमा लागेको देखिन्छ। त्यसो हो भने हाम्रो प्राच्य वाङ्मयले यस्ता नकारात्मकताभित्र सकारात्मक कुराहरू कसरी विकसित गराउन सक्छ र प्राच्य वाङ्मय र नागरिक शिक्षाको सम्बन्ध कसरी जोडिएको छ? यही सन्दर्भमा आज नागरिक शिक्षामा वार्तालाप गरेका छौँ नेपाल संस्कृत विश्वविद्यालय दाङका कुलसचिव प्राध्यापक माधव अधिकारीसँग। महत्त्वपूर्ण संवाद रहेकोले पुरै श्रृङ्खला सुन्न सबैमा आग्रह गर्छौँ।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले आज प्राच्य वाङ्मय र हाम्रो समाजका विषयमा कुरा गर्छौँ। सबैभन्दा पहिले यो प्राच्य वाङ्मय भनेको के हो, यसबाटै कुराकानी सुरु गरौँ न।
प्राच्य वाङ्मय भन्दाखेरि हाम्रो वेदलाई आधार बनाएर जुन विषय वस्तुहरूको अध्ययन अध्यापन गराइन्छ, दर्शनहरूको अध्ययन अध्यापन गराइन्छ, त्यसलाई नै प्राच्य वाङ्मय भनिन्छ। प्राच्य वाङ्मयभित्र मानिसलाई आफ्नो ज्ञान क्षमता भित्रैदेखि आफूलाई चिन्ने किसिमको शिक्षा, सिप, ज्ञान आर्जन गराउने शिक्षा चाहिँ प्राच्य वाङ्मयभित्र छ। त्यसले के गर्छ त भन्दाखेरि बाहिरी सतही ज्ञानभन्दा भित्र अन्तर मन, आफ्नो आत्मालाई चिनाउने ज्ञान चाहिँ प्राच्य वाङ्मयभित्र हुन्छ। त्यसो हुनाले यो चाहिँ एक किसिमले भन्यो भने अर्थ उपार्जनलाई मात्रै केन्द्रबिन्दु बनाएर यो शिक्षा छैन कि यो शिक्षा चाहिँ म को हुँ, मेरो कर्तव्य के हो, म के का लागि जन्मेको छु र मैले गर्नुपर्ने दायित्व के छ, यस्ता किसिमका कुराहरू चाहिँ प्राच्य वाङ्मयका दर्शनहरूले सिकाउँछन्। त्यो दर्शनहरूको अध्ययन अध्यापन गर्दै गयो भने के लाग्छ त भन्दाखेरि ए मानिस आर्थिक प्रलोभनमा यो मेरो हो यो तेरो हो भनेर दिनरात झै झगडा गर्नु कुरा त केही रहेन रहेछ। यो संसार चाहिँ मायारूपी संसार हो, यसभित्र हामी त एउटा नाटकको पात्रको रूपमा रङ्गमञ्चमा उपस्थित भएका रहेछौँ। त्यसो भने हामीले हाम्रा कर्तव्यहरू चाहिँ विवेकपूर्ण तरिकाले गर्नुपर्छ, सत्यको पक्षमा लाग्नुपर्छ, नैतिकताको पक्षमा लाग्नुपर्छ, इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ प्राच्य वाङ्मयहरूभित्र निहित छन्। त्यसले गर्दाखेरि के देखाउँछ त भने प्राच्य वाङ्मयको अध्ययन अध्यापन गर्ने मान्छेहरू अनुशासित, लगनशील, इमान्दार, स्वच्छ छवि भएका हुन्छन् भन्ने कुरा चाहिँ आम मान्यता रहेको छ। त्यो मान्यतामा चाहिँ प्राच्य वाङ्मयका अध्ययन अध्येताहरू प्रष्ट रूपमा के देखिनुपर्छ त भन्दाखेरि रोल मोडेलको रूपमा देखिनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दछु।
जस्तो अब यो आधुनिक शिक्षा प्रणालीले प्राच्य वाङ्मयका ती नैतिक मूल्य मान्यताहरूलाई स्थापित गर्न, त्यसलाई प्रवर्धन गर्नको लागि यसले मद्दत गरिराखेको छ अथवा त्योभन्दा अलिक पृथक ढङ्गको अध्ययन अध्यापनमा हामी अगाडि बढिराखेका छौँ, यहाँलाई के लाग्छ?
अहिले विशेष गरी हामीले चाहिँ बाहिर समाजमा हेर्दाखेरि, राष्ट्रमा को कुराहरू गर्दाखेरि, शिक्षा नीतिका कुराहरू गर्दाखेरि के देखिरहेछौँ त भन्दाखेरि रोजगारी केन्द्रित, आर्थिक केन्द्रित कुराहरूलाई बढी फोकस गरिरहेको छ। आर्थिक क्षमता सक्षम नहुँदै अन्य कुराहरूमा चाहिँ जान सकिँदैन भन्ने मान्यता चाहिँ बढेको छ। त्यसमा ज्ञानले पाएको मान्छेलाई भन्दा अर्थले पाएको मान्छेलाई बढी विश्वास गर्ने समाज हाम्रो भएको हुनाले हामी आर्थिक पाटोमा बढी लागेको देखिन्छौँ। तर अहिले यहाँहरूले सुन्ने गर्नुभयो होला, पश्चिमा मुलुकहरू चाहिँ पूर्वीय वाङ्मय अर्थात् प्राच्य वाङ्मयतिर आकर्षित हुँदैछन्। यिनीहरूले इस्टर्न फिलोसोफीहरूको अध्ययन गर्न थाले र यिनीहरू नेपाल, भारत जस्ता देशहरूमा आएर यहाँका मान्छेहरू किन खुसी छन् त, सम्पन्न नहुँदा नहुँदै गरिबीभित्र हुँदा हुँदै पनि किन खुसी छन्, हाम्रा मान्छेहरूमा किन क्रूरता बढ्यो भन्ने किसिमको अध्ययन अध्यापनका निम्ति अहिले पूर्व लागिरहेको देखिन्छ। र अहिले चाहिँ के देखिएको छ त भन्दाखेरि हामी आर्थिक रूपमा प्रतिस्पर्धा गरिरह्यौँ। आधुनिक शिक्षाको नाममा हामी आर्थिक रूपमा प्रतिस्पर्धा गऱ्यौँ। त्यसले गर्दाखेरि के भयो भने आर्थिक सिप विकास आदि इत्यादि भन्यौँ। कहाँ गएर गरिरहेछौँ त भन्दाखेरि खेती प्रणालीमा पनि आधुनिकता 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 भन्यौँ। अहिले चाहिँ फेरि के भन्न थाल्यौँ त भन्दाखेरि ए रासायनिक मलहरूको अत्यधिक प्रयोग गर्नाले जमिनको बिग्रियो, विषादीको बढी प्रयोग गर्नाले अब हामी क्यान्सर लगायतका विभिन्न किसिमका रोगहरू, छालाजन्य रोगहरू आए, यो त ठिक रहेन रहेछ। त्यसो भए हुनाले हामीले जैविक प्रविधि अपनाउनु पर्ने रहेछ भन्ने किसिमको कुरा पनि त सँगसँगै आइरहेछ। यो अहिले हामीले देख्दैछौँ नि। त्यसो भए हाम्रो पहिले चाहिँ निमले ब्रस गर्ने, तितेपातीले नुहाउने यस्ता किसिमका कुराहरू किन थिए, माटोले किन नुहाउने थियो, हो यी कुराहरू पनि हामीले अब अध्ययन गर्न जरुरी छ। ती हाम्रा प्रत्येक हाम्रा पूर्वजहरूले गरेका प्रयोगहरू जो छन् ती चाहिँ वैज्ञानिक छन्। त्यसमा प्रत्येक कुरामा वैज्ञानिकता छ भन्ने कुरा हामीले लिपिबद्ध गरेर देखाउन सक्यौँ भने हाम्रो प्राच्य वाङ्मय धेरै अगाडि छ, पूर्ण छ।
हजुर हजुर, यो संस्कृत विश्वविद्यालयले यस विषयका छलफलहरूलाई, यस विषयको आवश्यकता र महत्त्वलाई समाजमा स्थापित गर्नको निमित्त औपचारिक शिक्षाका अलावा अरू केही महत्त्वपूर्ण ढङ्गले योगदान गरिराखेको केही सन्दर्भहरू छ?
हजुर, अवश्य पनि छ। नेपाल संस्कृत विश्वविद्यालय 2043 सालमा स्थापना हुँदाखेरि यो चाहिँ प्राच्य वाङ्मयको संरक्षण, सम्वर्धन र गर्ने र ज्ञान विज्ञानको समन्वय केन्द्रको रूपमा विकसित गर्ने उद्देश्यका साथ यो स्थापित भएको हो। यो संस्था स्थापना गर्नका निम्ति योगी नरहरिनाथले बेलजुन्डी क्षेत्रमा चिम्टा गाडेर 326 बिघा जग्गा सङ्कलन गर्नुभयो भने दाङको बिजौरीमा मचगैया परिवारले 2010 सालमा 1200 बिघा जग्गा दान गर्नुभयो। के त भन्दाखेरि यो प्राच्य वाङ्मय चाहिँ साँच्चीकै हाम्रो समाजका लागि, हाम्रो राष्ट्रका लागि आवश्यक छ भन्ने मान्यताका आधारमा उहाँहरूले योगदान गर्नुभयो। र हामी पनि त्यही क्षेत्रमा अध्ययन गर्दै जाँदाखेरि के देख्छौँ त भन्दाखेरि साँच्चीकै त यो कुरा त पहिले पढ्दाखेरि संस्कृत किन पढ्ने जस्तो पनि लाग्यो। अहिले पढ्दै जाँदा, आफूले अध्ययन गर्दै जाँदा, यो क्षेत्रमा काम गर्दै जाँदा के भयो त भन्दाखेरि होइन, संस्कृत पढ्नु त राम्रो पो गरिएछ त, हामीले त यो काम त राम्रो गरेका रहेछौँ त भन्ने कुरा किन देखाउँछ त भन्दाखेरि विद्याको महत्त्व संस्कृतमा कसरी वर्णन गरिएको छ। विद्या ददाति विनयम न चौरहार्यम न च राजहार्यम न भ्रातृवाज्यम न च व्ययकारी व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। हेर्नु त, ज्ञानले विनय हुन्छ, विनयले पात्रता तयार गर्छ, पात्रताले धन प्राप्त गर्छ, धनले सुख प्राप्त गर्छ एकातिर भन्छ भने अर्कोतिर यो न चोरले चोरेर लैजान सक्छ, न राजाले, राज्यले, सरकारले बाँड्न सक्छ, न भाइ भाइमा अंशबन्डा हुन सक्छ। जति बाँड्यो त्यति बढ्ने विद्या यस्तो ठुलो धन हो भनेर संस्कृतमा यति राम्रो श्लोकमा व्याख्या गर्यो। त्यस्ता यस्ता धेरै कुराहरू छन्। पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। हेर्नु त यो सूक्तिमा पितृदेवो भव, पिता देवता समान हुन्, त्यसै गरी माता देवता समान हुन्, गुरु देवता समान हुन्, अतिथि देवता समान हुन्। यिनी सबैलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने किसिमको भावना त्यो संस्कृत वाङ्मयका सूक्तिहरूले दिइरहेछ। तिनीहरूले के हो त नि, ए हामीले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा सिकायो कि सिकाएन? यो साँच्चीकै भन्यो भने नागरिकलाई चाहिने कुरा त्यही त हो नि। हामीले हाम्रो सन्तानले बाउ आमा भनेका, गुरु भनेका देवता समान हुन्, आफ्नो घरमा आउने पाहुना देवता समान हुन्, यिनीहरूलाई माया गर्नुपर्छ, अतिथिको सत्कार गर्नुपर्छ भन्ने किसिमको जो कुरा सिकाइन्छ, यो संस्कार सिकाउने कुरा चाहिँ संस्कृत शिक्षामा छ नि त। यो किसिमको कुराहरू भइसकेपछि अहिले हाम्रो नेपाल संस्कृत विश्वविद्यालयले राज्यसँग के अनुरोध गरिरहेको छ भने कम्तीमा पनि 77 जिल्लामा एक एकवटा संस्कृत माध्यमिक विद्यालयहरू बनाउन त, यस्तो किसिमको शिक्षा दिने ठाउँहरू बनाउन त, त्यहाँ संस्कृतका यिनी सूक्तिहरूको अध्ययन अध्यापन गराउन त, त्यसले नैतिक मूल्य मान्यतामा विकास गर्छ। आखिर जन्मेदेखि मृत्यु हुने बेला पनि हामीलाई संस्कृतका संस्कारका निम्ति संस्कृत चाहिएकै छ। त्यसको ज्ञान आफ्नै ठाउँमा दिने वातावरण कसरी बनाउन सकिन्छ त? यति किसिमको काम गरौँ न। त्यति भइसकेपछि सबै जिल्लाहरूमा एक एकवटा संस्कृतका स्कुलहरू स्थापना गरियो र त्यो आधारमा प्रदेशहरूमा एक एकवटा विद्यापीठहरू स्थापना गरियो भने बल्ल यो विधा चाहिँ संरक्षित हुन्छ। पैसालाई बढी महत्त्व दिएर कामहरू गर्दाखेरि के भयो भने अहिले विद्यार्थीहरू एक किसिमले भन्दाखेरि देशबाट बाहिर गइरहेको, हाम्रा युवा पुस्ताहरू विदेश गइरहेको अवस्था छ नि। होइन, यही देशमा केही गर्नुपर्छ। पैसा ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा चाहिँ खुसी ठुलो कुरा हो, आत्मिक सन्तोष ठुलो कुरा हो भन्ने किसिमको ज्ञान जहाँ दिइन्छ नि त्यो किसिमको कुरा गर्नुपर्छ भन्दा भन्दै मैले अझै यहाँसँग जोडेँ, संस्कृतभित्रको आयुर्वेद विधा छ, प्राकृतिक चिकित्सा छ, त्यसै गरी तपाईँको ज्योतिष शास्त्र छ। हेर्नु त, 6 महिना 7 महिना वर्ष दिन पछाडि लाग्ने ग्रहण यति बजेर यति मिनट लाग्छ भनेर हाम्रो ज्योतिषले निर्णय गर्यो भने लागेकै छ नि, फरक परेको छ र छैन नि त। हो, यस्तो किसिमको वैज्ञानिक ज्ञान चाहिँ संस्कृत प्राच्य वाङ्मयभित्र छ। र अवश्य पनि यहाँले भन्नुभएको जस्तो नागरिकहरूमा यो किसिमको शिक्षा कसरी लैजाने भन्ने किसिमको जुन कुरा छ, यसमा मैले ठ्याक्क जोड्न के खोजेँ त भन्दाखेरि शिक्षा त औपचारिक र अनौपचारिक दुईटा हुन्छ। घर व्यवहारमा हाम्रा हजुरआमाहरूले भने सक्छन्, पढेर मात्रै हुन्न, पढेर पनि जानिन्छ भन्नुहुन्छ नि। कतिपय कुरा गरेर जानिन्छ, देखेर जानिन्छ, बुझेर जानिन्छ भन्नुहुन्छ। त्यसो भने हामीले दुवै किसिमको कामहरूका निम्ति हाम्रा यी भावनाहरूलाई अगाडि बढायौँ भने हामीले अवश्य पनि यो पूर्वीय वाङ्मयलाई चाहिँ आजको नागरिक शिक्षासँग जोड्न पनि सक्छौँ। र सँगसँगै के हो त भन्दाखेरि नागरिकलाई नैतिक मूल्य मान्यताको कुराहरू सिकायौँ भने राष्ट्रमा जुन विकृति विसङ्गति किसिमको अहिले सामाजिक सञ्जालहरूमा देखिने विभिन्न किसिमका नकारात्मक कुराहरू कम हुँदै जान्छ, त्यो कोणबाट यसलाई चाहिँ सुधार्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो अब यो यति महत्त्वपूर्ण विधा प्राच्य वाङ्मय, यसलाई वास्तवमै प्रत्येक नागरिकको मनभित्र त्यसलाई जीवन पद्धतिकै रूपमा स्थापित गर्नको निम्ति हाम्रा प्रयत्नहरू अब यसलाई कसरी त्यहाँ चाहिँ स्थापित गर्न सकिन्छ, यसमा कसको के भूमिका रहन सक्छ?
यसलाई यहाँले उठाउनुभयो जुन कुरा, मलाई चाहिँ के लाग्छ भने संस्कृत शिक्षाको महत्त्व के हो? संस्कृत शिक्षा मात्रै कर्मकाण्ड मात्रै हो त? यही पूजापाठ मात्रै गराउँछ त संस्कृत शिक्षाले भन्ने किसिमको होला। पुराणहरू ठुलो ठुलो पण्डालहरूमा अहिले भइरहेको छ, हजारौँको सङ्ख्यामा त्यहाँ उपस्थित भएर सुनिरहेको छ। त्यसले के गरिरहेछ त भन्दाखेरि त्यो पुराणहरू जहाँ वाचन भइरहेछ त्यहाँ नाचगान भजन कीर्तन भइरहेछ नि, त्यहाँभित्र एक चिज अर्को थप कुरा भएको छ कि मान्छेहरू के छ, तनावमा छ नि। हो, त्यो तनावमा भएको कुरालाई चाहिँ अहिले के गरिरहेछ त भन्दाखेरि त्यहाँ गयो भने मान्छे के हुन्छ, एकछिन फ्रेस हुन्छ नि, आफ्नो सबै तनावहरू बिर्सिएर के गर्छ त भन्दाखेरि उसको शरीरमा के हुन्छ, स्वस्थ हर्मोन पैदा गर्छ। यस्ता किसिमका कुराहरू धेरै छन्। मेरो कर्तव्य, म जन्मिसकेपछि मैले यो समाजलाई गर्नुपर्छ, यो मेरो दायित्व हो भन्ने किसिमको भावना जब हामीले विकास गर्छौँ नि, त्यो ज्ञानबाट त्यो विकास गर्छौँ नि, त्यसपछि तपाईँ राज्यप्रति पनि नकारात्मक हुनुहुन्न, समाजप्रति पनि नकारात्मक हुनुहुन्न र घर परिवारप्रति पनि नकारात्मक हुनुहुन्न। सबै ठाउँमा म सहयोगी बन्नुपर्छ भन्ने तपाईँको भावना जाग्छ नि त। त्यो भावना जागेन, सकारात्मक ऊर्जाले के गर्छ त भने सकारात्मकता पैदा गर्ने हो। त्यसो भने त्यो किसिमको ऊर्जा हामीले उत्पादन गर्नका निम्ति हामी सबै ठाउँबाट मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यो सकारात्मक ऊर्जा प्रवाह गरेर एउटा सुसंस्कृत समाज, अनेक खालका यी चाहिँ विकृति जो विसङ्गतिहरू छन् त्यसले आहत भएको हाम्रो समाजलाई एउटा सकारात्मक ऊर्जा भर्नको निमित्त हामीले गरिनुपर्ने कर्तव्यहरू, जिम्मेवारीहरू के हुन सक्छन्? जस्तो यो ज्ञानलाई हामीले कसरी प्रवाह गर्न सक्यौँ भने हामीले सोचेको त्यो चाहिँ सदाचारयुक्त समाज, वसुधैव कुटुम्बकमको जो त्यो भनाइ छ त्यसलाई साँच्चीकै व्यवहारतः रूपान्तरण गर्नको निमित्त हामीले यो प्राच्य वाङ्मय र नागरिक शिक्षाका माध्यमबाट कुन तहमा यसलाई चाहिँ लागू गर्न सक्यौँ भने यसले वास्तवमा फेरि गुमेको हाम्रो वैदिक चेतना, त्यो चेतनाको स्तर, आध्यात्मिक चेतनाको स्तर चाहिँ माथि उठ्न सक्छ।
अवश्य पनि यहाँले उठाउनुभयो। अब हाम्रो आफ्नो देश, आफ्नो परिवेशलाई पनि हेरौँ न। हामीले निर्दलीय पञ्चायती व्यवस्था भएको बेलामा यो व्यवस्थाले हामीलाई काम गर्न दिएन भनेर हामीले अधिकार पाएनौँ भन्ने कुराहरू हामीले अधिकार प्राप्तिका आन्दोलनहरू धेरै गर्यौँ। त्यो अधिकार प्राप्तिका आन्दोलन सँगसँगै हाम्रा कर्तव्य यी हुन् है भन्ने किसिमको कुरा पनि हामीले सँगसँगै शिक्षामा लैजानु पर्यो।
त्यो कुरामा हामी पछि पर्यौँ। त्यो पछि पर्दाखेरि के भयो त भन्दाखेरि राज्यसँग त माग्ने मात्रै हो, म यो राज्यको नागरिकले मेरो कर्तव्य केही छैन भन्ने किसिमको भावना विकास भयो। त्यसो भए हुनाले के भयो त भन्दाखेरि अहिले राज्यले व्यवस्था आइसकेपछि, गणतान्त्रिक व्यवस्था आइसक्यो भने यो हुन्छ ऊ हुन्छ भन्दाखेरि हामीसँग आफूसँग भएको स्रोत साधन के भयो, सीमितता भयो। त्यो सीमित स्रोत साधनमा जनआकाङ्क्षा अनुसारको गतिविधि हुन सकेन। त्यसले गर्दा नागरिकमा नकारात्मकता पैदा भयो, सरकारप्रति हेर्ने दृष्टिकोण पनि नकारात्मक बन्यो। यदि हामीले समयमै नागरिकलाई राज्यले पुर्याउने अधिकारहरू यी हुन्, राज्यले यही कुराको अधिकारका निम्ति तपाईँहरूको नागरिकका अधिकारहरूका निम्ति प्रयत्नशील छ, तर नागरिकका पनि यी अधिकार प्राप्तिका निम्ति यी कर्तव्य छन् है भन्ने किसिमको शिक्षा हामीले, यो नागरिक शिक्षा भन्नुहोस्, ती नागरिकलाई त्यही किसिमको शिक्षा दियो भने के भने उनीहरूमा पनि त त्यो किसिमको चेतना आउँथ्यो नि त। त्यो चेतना आइसक्यो भने उसले राज्यसँग अपेक्षा मात्रै गर्ने होइन कि मेरो कर्तव्य पनि छ भन्ने किसिमको हुन्छ नि। तपाईँ कतिपय ठाउँमा हेर्नु न, सुन्दर बाटो छ, त्यो सुन्दर बाटोमा हामी हिँडिरहेछौँ, हामीले पानी खायौँ, बोतल खाली भयो, तिनीहरू फालिदिन्छौँ। तर आर्मी बसेको ठाउँ चेकपोस्टको नजिकमा फोहोर फाल्न पाइँदैन भनिसकेपछि तपाईँले खाएको पानी होस् या चक्लेट हो या चाउचाउको पोका होस्, त्यो तपाईँले आफ्नो गोजाभित्र राखेर निश्चित ठाउँमा लगेर फाल्नुहुन्छ। यो त हामीले देखिरहेछौँ नि व्यवहारमा हो। त्यसो भए सुरुदेखि नै हामीलाई के चाहियो त भन्दाखेरि हाम्रा यी कर्तव्य हुन्, आफ्नो गाउँ समाज राष्ट्र सफा राख्नुपर्ने हाम्रो दायित्व हो। यसप्रति हामी सबै सचेत हुनुपर्छ। नगर चाहिँ सबै राज्यले सफा गरिदिनुपर्छ, हामीले केही गर्नु पर्दैन। हाम्रो फोहोर लगेर सडकमा फाल्दै पनि हुन्छ, सडकबाट सफा गर्ने काम राज्यको हो भन्ने किसिमको चिन्तन हुनुभन्दा पनि हामीले फोहोर निश्चित ठाउँमा राख्नुपर्छ। राज्यले जुन दिन लिन आउँछ त्यस दिन दिनुपर्छ, यसलाई जथाभावी गर्न हुँदैन। यो फोहोर देखियो भने सबैतिर फोहोर हुँदै जाने हो। यो किसिमका कामहरू हामीले गर्नुपर्छ भन्ने भावना चाहिँ हामीले दिनुपर्छ जस्तो मलाई लाग्छ। जुन अघि यहाँले उठाएको जस्तै वसुधैव कुटुम्बकमका कुरा, जस्तो परोपकार पापाय पुण्याय परपीडनम भनेको छ नि, परोपकारका गरेपछि पुण्य प्राप्ति हुन्छ, अरूलाई दुःख दियो भने पाप हुन्छ भन्ने किसिमका कुराहरू जुन छन् नि, यी कुराहरूले हामीलाई के गराउँछ त भन्दा हामीलाई दिएको सन्देश भनेको हाम्रा बच्चाहरूलाई सानैदेखि त्यो किसिमको शिक्षा दिँदै गयौँ, औपचारिक अनौपचारिक रूपमा दिँदै गयौँ भने त्यो अवश्य राम्रो हुन्छ। नेपाल संस्कृत विश्वविद्यालय र नेपाल सरकार नै यो विषयमा जोडिएर नागरिकलाई सचेत गराउने कुराहरूमा जोडेर गयौँ भने एउटा अर्को राम्रो कुरा हुन्छ जस्तो लाग्छ। र अहिले भर्खरै विश्वविद्यालयहरूले एउटा नयाँ किसिमको पठन पाठनको सुरुवात गरेका छन्, नेपाललाई चिन्ने किसिमको पाठ्यक्रम, मेरो देश मेरो नेपाल मेरो राष्ट्र जस्तो नेपाल अध्ययन भन्ने शीर्षक राखेर किताबहरू बनिरहेका छन्। पहिले विगतमा चाहिँ एउटा राबिसे भन्ने थियो नि, थाहा पाउनु भएको छ हो।
राष्ट्रिय विकास सेवा।
त्यतिखेर के थियो भने मास्टर डिग्री गर्दै गरेका विद्यार्थीहरूलाई फिल्डमा अध्ययन गर्नका निम्ति, त्यो समाज चिन्नका निम्ति, त्यो गाउँ चिन्नका निम्ति पढाउने, त्यो ठाउँमा शिक्षक नपुगेको ठाउँमा शिक्षक पुगाउने एउटा बाध्यात्मक व्यवस्था गरेको थियो। त्यसले के गर्थ्यो भने त्यो गाउँ चिन्थ्यो, त्यो समाज चिन्थ्यो, त्यसको परिवेश चिन्थ्यो र त्यहाँ आफूसँग भएको सिप दिन्थ्यो। त्यो कुरा अहिले हाम्रा बच्चाहरूलाई दिन जरुरी छ। हेर्नुहोस्, अहिले गुगलहरू र मोबाइलहरूमा विभिन्न किसिमका सर्च गरेर उत्तरहरू लेख्ने र आर्टिफिसियल किसिमका कुराहरू जो भइरहेछन् नि, त्यसले हामीलाई व्यावहारिक बनाएको छैन, हामीलाई सैद्धान्तिक बनाएको छ। हामीलाई व्यावहारिक ज्ञान पनि जरुरी छ। हामीले हाम्रो समाज कस्तो छ, हाम्रो समाजका अपेक्षा के छन्, त्यो अपेक्षा बुझ्न चाहिँ कहाँ आउनुपर्छ त भन्दाखेरि गाउँमै आउनुपर्छ। मेरो साँच्चीकै मेरो गाउँका जनताले के खोजेका छन् भन्ने कुरा नेताले बुझ्नका निम्ति के आउनु पर्यो? गाउँमै आउनु पर्यो। कोसँग बस्नु पर्यो? गाउँकै मान्छेसँग बस्नु पर्यो। कार्यकर्तासँग मात्रै बसेर, माथिल्लो तहको मान्छेसँग मात्रै बसेर नीति बनाइयो भने त्यो नीति लागू गर्न गाह्रो हुन्छ। तर जनताका साना साना अपेक्षा छन्, ती अपेक्षालाई चाहिँ उनीहरूसँगै ग्रासरुटमै पुगेर गरियो भने एक किसिमको सन्देश दिन्छ। र हाम्रो चाहिँ के भने सैद्धान्तिक ज्ञानले चाहिँ एउटा प्रमाणपत्रमा त डिग्री त प्राप्त गर्ला, तर सिपयुक्त भएन भने त्यसको के काम लाग्यो र? त्यसो त्यो सिप विकास गर्ने कुरा के हो त भन्दाखेरि गाउँमा, फिल्डमा, विद्यालयहरूमा, दूरदराजका शिक्षकहरू नभएको ठाउँमा यदि त्यस्तो किसिमको हामीले मेन पावर पठाउन सक्यौँ, इन्टर्नको रूपमा पठाउन सक्यौँ भने अवश्य त्यसले देशलाई र समाजलाई पनि केही योगदान दिन्छ र समाजले पनि आफू राष्ट्रिय शिक्षा नीतिसँग परिचित हुन पाउँछ। जुन अहिले देखिएको नकारात्मक चिन्तन, विभिन्न किसिमलाई निषेधका कुराहरूबाट समाज विद्रोहको भावनामा नगएर सकारात्मकता रूपमा एकताबद्ध भएर राष्ट्र विकासमा केन्द्रित हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो अब यो प्राच्य वाङ्मय अथवा यो हाम्रा प्राचीन साहित्यहरू, हाम्रा ग्रन्थहरू जो छन् जसले मान्छेलाई सकारात्मकतातर्फ अथवा कर्तव्यतर्फ, आफ्नो जिम्मेवारीतर्फ, एउटा सदाचार र नैतिकतामा रूपान्तरण गर्नको निमित्त जे खालको शिक्षा दिन्छ, यी शिक्षाहरूका प्रतिको आकर्षण अथवा त्यहाँभित्रको चेतना, त्यहाँभित्रको ज्ञानलाई आफूमा समाहित गर्नको निमित्त पछिल्लो पुस्ता, खास गरी अहिलेको युवा पुस्ता यसमा अलि अधैर्य भएको अथवा यतातिर लगाव नभएको जस्तो देखिन्छ। यस्ता हाम्रा चाहिँ नि शैक्षिक केन्द्रहरू, खास गरी नेपाल संस्कृत विश्वविद्यालय त अझ यस्ता वैदिक चेतना र ज्ञानलाई प्रवाह गर्नका निमित्त जो खालको यसको उद्देश्य छ त्यसमा लागिराखेकै पनि छ। तर हाम्रा अहिले पछिल्लो समय धेरै विश्वविद्यालयहरू छन्, क्याम्पसहरू छन्, यी त एउटा ज्ञान प्रवाह अथवा बौद्धिक छलफल अथवा बौद्धिकताको केन्द्रका रूपमा पनि यसलाई हेरिन्छ, तर यी पछिल्लो समय आन्दोलनका केन्द्र भइराखेका छन्। अब यहाँ चाहिँ नि त्यो अधैर्य र आन्दोलित भइराखेको युवा जमातलाई सदाचारतिर, नैतिकतातिर, सहनशीलतातिर, धैर्यतातिर उन्मुख गराउनको निमित्त के गर्न सकिन्छ? किन यसरी समाज चाहिँ अलिक अराजक भइराखेको, अधैर्य भइराखेको?
अवश्य एउटा कुरा के हो त भन्दाखेरि र विश्वविद्यालय भनेको एउटा सचेत नागरिकहरू उत्पादन गर्ने स्थल पनि हो, बौद्धिक व्यक्तित्व उत्पादन गर्ने स्थल पनि हो र त्यहाँ राजनीतिक चेतना पनि अलि माथिल्लो स्तरको हुन्छ। त्यो राजनीतिक चेतनाले गर्दाखेरि कहिलेकाहीँ राजनीतिक पार्टीहरूको लाइनले त्यहाँ प्रभाव पार्छ र विचारधाराले त्यहाँ प्रभाव पार्ने भएको हुनाले कतिपय कुराहरूमा एउटा उद्देश्यका निम्ति अर्कोलाई अगाडि मोहडा बनाइन्छ। यस्ता कारणहरूले पनि विश्वविद्यालय तालाबन्दी हुने, झैझगडा भएको र बन्दाबन्दी भएको अवस्था पनि आउँछ। योबाट एक किसिमले राज्यले अब चाहिँ विश्वविद्यालयहरू सकेसम्म शान्ति क्षेत्र हुन्, यहाँ तालाबन्दी गर्न हुँदैन र पठन पाठन कुनै पनि सङ्घ सङ्गठनहरूको छुट्टा छुट्टै हुनु हुँदैन। विद्यार्थीको हकहितका निम्ति स्वतन्त्र विद्यार्थी युनियन हुनुपर्छ, प्राध्यापकहरूको निम्ति प्राध्यापक सङ्घ हुनुपर्छ र कर्मचारी सङ्घका निम्ति पनि कर्मचारी सङ्घ एकल सङ्गठनहरू हुनुपर्छ, जसले चाहिँ आफ्ना वर्गीय हकहितका निम्ति कुरा गरून्, वैचारिक सङ्घ सङ्गठनका रूपमा काम नगरून्। यस्तो किसिमको धारणा हामीले विकास गर्न सक्यौँ भने बल्ल विश्वविद्यालयहरूमा पठन पाठन र यसलाई चाहिँ अगाडि बढाउने सकिन्छ।
हजुर, आज हामीले नागरिक शिक्षा कार्यक्रममा नेपाल संस्कृत विश्वविद्यालयका कुल सचिव माधव अधिकारीज्यूसँग प्राच्य वाङ्मय र नागरिक शिक्षाको अन्तर सम्बन्ध र यसको आवश्यकता र महत्व के छ भन्ने सन्दर्भमा कुराकानी गरिराखेका छौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा युवाहरूलाई नागरिक शिक्षाका माध्यमबाट समाज परिवर्तन र राष्ट्र निर्माणमा कसरी अभिमुख गराउन सकिन्छ, यहाँको सुझाव के रहन्छ?
धन्यवाद। अघि पनि मैले यो कुरालाई थोरै जोडिसकेको छु। मैले अघि पनि भने औपचारिक र अनौपचारिक शिक्षा दुवै किसिमका शिक्षा हुन्छन्। विभिन्न सङ्घ संस्थाहरूले अनौपचारिक शिक्षा दिन्छौँ भने यस्ता सरकारद्वारा ऐनद्वारा जन्मेका संस्थाहरू, विश्वविद्यालयहरू, विद्यालयहरूले चाहिँ औपचारिक शिक्षा दिन्छौँ, जो प्रमाणपत्रको रूपमा हामी प्रदान गर्छौँ। यी प्रमाणपत्रको रूपमा प्रदान गर्ने शिक्षा सँगसँगै नागरिकहरूलाई अघि यहाँले नागरिक शिक्षा भनेको नागरिकका कर्तव्यका कुराहरू, अधिकारका कुराहरू, हाम्रो संविधानमा के के कस्ता अधिकारहरू व्यवस्थापन गरिएको छ, के के नागरिकका कर्तव्य हुन्, जस्तो 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जन, यस्ता किसिमका कुराहरू पनि त छन् नि। ती कुराहरूसँग 8 घण्टा काम भनेको भने त 8 घण्टा काम त राम्रै गर्नु पर्यो नि त। 8 घण्टा अफिसमा जाने, त्यत्तिकै समय व्यतीत गर्ने होइन। राज्यलाई दिन सक्न पर्ने क्षमतासहितको आफ्नो इफोर्ट त्यहाँ लगाउनु पर्यो राज्य विकासका लागि। त्यसमाले यो नागरिक शिक्षाले पनि के हो त भन्दाखेरि प्रत्येक व्यक्तिलाई तपाईँको अधिकार त यति हो, तपाईँसँग यी अधिकार छन्, तर अधिकार प्राप्तिका निम्ति पनि राज्यका स्रोत साधनले प्रभाव पार्छ र हामीले त्यो स्रोत साधनको अधिकतम उपयोग गरेर तपाईँहरूको अधिकार पनि उपलब्ध गराउँदै जान्छौँ र तपाईँहरूका कर्तव्य पनि यी छन् है। त्यसैले यी कर्तव्यमा तपाईँहरू लाग्नुभयो भने स्रोत साधन कम हुँदा पनि राम्रो काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सन्देश दिनपर्छ। यो नागरिक शिक्षाले त्यही सन्देश दिन खोज्छ होला। विद्यालय आफ्नो विद्यालय आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो संस्था आफै राम्रो पारौँ, त्यसका निम्ति के के गर्न सकिन्छ ती कामहरू गर्ने, तपाईँहरूलाई के कति स्रोत साधन आवश्यक पर्छ ती राम्रो बनाउनका निम्ति तपाईँहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने किसिमले राज्यले पनि तत्त संस्था र निकायहरूलाई प्रश्न गरोस् र स्रोतको व्यवस्था गरोस् र त्यो समाज, त्यो समूहले पनि आफ्ना कर्तव्यसहित त्यो संस्थालाई उच्च बनाउनका निम्ति, आफ्नो गाउँठाउँलाई राम्रो बनाउनका निम्ति आफ्ना कर्तव्यहरू पुरा गरोस्। त्यसको निगरानी गर्ने निश्चित जिम्मेवारी निश्चित संस्थाहरूलाई दिउँ। त्यति गर्दाखेरि सबैतिरबाट राम्रो हुन्छ। र यो नागरिक शिक्षा त निकै महत्त्वपूर्ण कुरा छ।
हेर्नुहोस् है, किन भन्दाखेरि जब नागरिकलाई आफ्नो कर्तव्य र अधिकारप्रति सचेत गराइँदैन तबसम्म राष्ट्र विकास हुन सक्दैन। राष्ट्र विकासका निम्ति नागरिकले कर्तव्य गर्ने, आफ्नो भूमिका निर्वाह गर्ने, विदेशी पाहुनाहरू आइसक्यो भने उनीहरूलाई सत्कार सद्भाव गरेर राम्रोसँग राख्ने, आफ्ना मठ मन्दिरहरूको संरक्षण गर्ने, त्यसको महत्त्वबारेमा दर्शाउने, राम्रा कुरा सुनाउने गरियो न विदेशी पर्यटकहरू आउने हो। ए यो त यस्तो हो भन्दै नकारात्मक सन्देश दिँदै गयौँ भने को आउँछ? हामीलाई फेरि विदेशी आएपछि यहाँ केही डलर खर्च गर्छ, केही पैसा खर्च गर्छ, हाम्रो आय स्रोत बढ्ने हो नि त। हाम्रो घरमा भएको उत्पादन अर्ग्यानिक खानेकुराहरू खुवायौँ, बिक्री वितरण गऱ्यौँ भने त्यसबाट दुई चार पैसा हामीले रोजगारी पाउने हो नि त। हो, यस्तो किसिमको कुरा चाहिँ हामीले पर्यटकहरूसँग के कस्तो व्यवहार गर्ने, कृषि क्षेत्रमा हामीले के कस्ता व्यवहारहरू गर्ने भन्ने किसिमका कुराहरू हामीले सिकाउन सक्यौँ भने तब मात्रै हामी अहिले मानौँ न कुनै एउटा अर्ग्यानिक ग्राम बनाउँ त, आर्य ग्रामको रूपमा एउटा अर्ग्यानिक ग्राम बनाउँ, त्यहाँ चाहिँ विषादी प्रयोगै हुँदैन त्यो गाउँमा, त्यहाँको खानेकुरा सबै अर्ग्यानिक हुन्छ, अहिले पनि आगोमा पकाएर खाइन्छ, त्यहाँ चाहिँ यस्तो छ भनेर भन्यो भने त्यो गाउँ हेर्न आउने मान्छेको त जमात ठुलै हुन्छ नि त। प्रसारण हो हामीले, र त्यसको व्यवहार चाहिँ हामीले के गर्नु पर्यो, यथार्थपरक व्यवहार पनि गर्नु पर्यो। त्यो गर्न सकियो र त्यो किसिमको शिक्षा हामीले यो नागरिक शिक्षाका माध्यमबाट हामीले विभिन्न क्षेत्रलाई भनौँ, पर्यटनलाई भनौँ, कृषिलाई भनौँ, शिक्षालाई भनौँ, स्वास्थ्यलाई भनौँ, यसै किसिमले हामीले यी शिक्षाहरू यो माध्यमबाट दिन सक्यौँ भने अवश्य राष्ट्र बन्छ, बनाउन सकिन्छ, अवश्य पनि हुन्छ जस्तो लागेको छ।
यो थियो नागरिक शिक्षा र प्राचीन वाङ्मयको सम्बन्धका बारेमा नेपाल संस्कृत विश्वविद्यालय दाङका कुलसचिव प्राध्यापक माधव अधिकारीसँग गरिएको कुराकानी। सपना नभएका मान्छेहरू पखेटा नभएका पन्छी जस्तै हुन्। मुहम्मद अलीको यो यादगार भनाइसँगै आजका लागि नागरिक शिक्षा यति नै। आउँदो साता पनि रोचक सामग्री सहित उपस्थित हुने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य, संयोजक उद्धवसिंह च्वागढीसँगै हामी सञ्चालकद्वय भानुभक्त खड्का र विमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको आगामी साता सुखमय रहोस्। हवस् त, नमस्कार।